गुड मर्निङ अनि नमस्ते मेरो मित्र साथीहरू। आज बिहानदेखि बेलुकासम्म कति बजीसम्म अनि म के के गर्छु, के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ म एउटा भ्लग बनाउँछु है। कतिसम्म समयले मलाई साथ दिन्छ, अब हेर्नुहोस् है। अब एकछिन मेरो कुखुराहरूको धन्दा गर्नुपर्छ। अब म कुखुराहरू धन्दा गर्न जान्छु, चारो खुवाउँछु है, त्यसपछि म हिँड्नेछु। अनि आज चारो पनि किन्न जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यस्तै छ मेरो फुलहरू पनि। अब खासै त्यति राम्रो छैन फुलहरू पनि। अब हेर्नुहोस्, यस्तो छ मेरो फुलहरू। अनि यो चाहिँ नि माथि माथि राखेको थिएँ, तर हावाले चाहिँ नि झारिदिन्छ कि भनेर म तल राखेको हो है। अब फेरि मिलाउनु पर्ने हुन्छ। अब मेरो कुखुरालाई अनि धन्दा गर्न जान्छु, चारो खुवाउनु पर्ने छ है। यो चाहिँ सेकेन्ड फ्लोरको मेरो फुलहरू यहाँ हेर्नुहोस्। अब एकछिनमा आज चाहिँ मेरो गाडी लान्छु होला, अनि यसो तेल पनि हाल्नुपर्ने छ। अब एकछिनमा यहाँ यो बिहानको यसो झलक झुलुक मेरो फुल पनि हेर्नु होला है। हेर्नुहोस्, धेरै राम्रो त छैन। अब यो मेरो ब्रोकाउली, अब हेर्नुहोस्, ब्रोकाउली पनि सबै रोग लाग्यो, के हो के गर्ने। यो अस्ति मेरो यो मकै छरेपछि नि, मकै छरे दिनदेखि पानी परेछ है। हेर्नुहोस् है मेरो कुखुराको खोर। अब कुखुराहरू चलबल गरिरहेछन्। अब चारो खुवाउँछु। ल चुप लाग है, के को हल्ला? हाँ, लो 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 ल ल चुप चुप। अब खुवाउँछु चारो। यो ज्यादै सुसाहरू छन् यो मेरो भालेहरू, नखुवाएको जस्तै। उता जा, है, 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 ल उता जा। अब चारो खुवाउनु पर्नेछ है। खोर खोर खोर, अब म खुवाउँछु चारो। भित्र जा, भित्र। ए ए ए है है। अब चारो खुवाउँछु। चारो खुवाएर फेरि चारो किन्न जानुपर्नेछ। ल अझ पनि अब पानी पनि मजाले परेछ। ल चारो पनि खुवाइसकेँ। अब माथि मेरो ब्याग स्याग लिन जान्छु, अनि त्यसपछि गाडी स्टार्ट गरेर अनि चारो किन्न जानुपर्छ आज। ल अब छिटो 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 गर्नुपर्छ। अब एकछिनमा पानी पर्ला जस्तो छ। ल अब चाहिँ झोला ब्याग बोकेर हिँड्नुपर्छ। अनि अब ब्यागहरू, छाता पनि बोक्नुपर्छ जस्तो छ है। अहिले भरे पानी पऱ्यो भने अलिक अप्ठ्यारो हुन्छ जस्तो छ है। ल ल ढोका पनि थुनियो। अब गाडी स्टार्ट गर्नुपर्छ अनि हिँड्नुपर्छ। अब यो गेट पनि खोलेको छैन, यो गेट पनि खोल्नुपर्छ।
गाडी आउँदैछ। ल अब गाडी पनि धुलै धुलै छ, हिलै हिलै छ। अब यहाँ सामानहरू राख्नुपर्छ। छाता पनि त्यहीँ होस् ल। यो ब्यागहरू यहाँ राख्नुपर्छ। यो चाहिँ चारो ल्याउनुको लागि बोरा। अब चाहिँ स्टार्ट गरेर हिँड्नुपर्ने हुन्छ। अब चाहिँ स्टार्ट गर्ने हो अनि हिँड्ने हो। ल हेर्नुहोस् है, यो चाहिँ अब गाडी निकालिसकेँ। यो चाहिँ रातामकै चोकतिरको दृश्य हो है, हेर्नुहोस्। ल अब चाहिँ यहाँ एकछिन गाडी रोक्ने, त्यसपछि एटिएम यसो चारो किन्ने पैसा चाहियो होइन। अब पसलहरू खोलिसकेछ यहाँ। यो चाहिँ खोलेको छैन रहेछ, एटिएम चाहिँ खुला रहेछ होइन। अब निकालेर हिँड्नुपर्ने हुन्छ। ल काम सक्यो, अब फेरि हिँड्ने हो अब लगनखेलतिर। एकजना भाइलाई भेटियो है, अनि उहाँ पनि सातदोबाटो जाने रे, अनि चढ्नु न भनेर म पनि सातदोबाटोतिर लाँदैछु हेर्नुहोस्। ल अब तेल हाल्ने ठाउँ आउन लाग्यो है, आइपुग्न लाग्यो। यहाँ ट्रकभरि अनि काम गर्ने मान्छेहरू छन् होइन, मान्छेहरू चढेर हिँड्दै रहेछ हेर्नुहोस् है यहाँ। अब अहिले चाहिँ अलिक सुनसान हो कि भनेर आएको हो होइन। यहाँ ठुलो गाडी पो रहेछ अगाडि त तेल हाल्नको लागि। यो चाहिँ लगनखेलको आर्मी क्याम्प हो है। म प्रायः यो आर्मीमा क्याम्पमा मात्र हाल्छु है। ल हेर्नुहोस् है साथीहरू, अब यहाँ पेट्रोल हालिन्छ अनि हिँडिन्छ। यो चाहिँ मेरो चाहिँ डिजल हो है, डिजल हाल्नुपर्नेछ। अहिले चाहिँ घटेको हो भाइ, 225 रहेछ होइन, अब 37मा 225मा आएछ। यस्तै छ अब पानीको भाउहरू, के अरे डिजलको भाउहरू चाहिँ, डिजलको भाउ चाहिँ 12 रुपियाँ घटेछ, 225 भएछ है। 237 थियो, 225मा झरेछ। अझै झऱ्यो हुने भन्ने चाहिँ हाम्रो इच्छा हो है। ल म चाहिँ अब तेल हालेँ, अलिकति चामल के अरे मेरो दानाहरू हालेँ, गहुँ मकै हालेँ। अब चाहिँ फेरि अझै अलिकति केही कामको लागि फेरि म अलिकति फेरि थप चारो किन्नुपर्ने भयो, त्यही भएर म यता तालचखेलतिर आउँदैछु। तालचखेलतिरको अनि सिन हेर्नु है, अहिले चाहिँ ढक्कमक्कै फुल फुलेको छ हेर्नुहोस् ल। यो फुलको नाम चाहिँ आउँदैन होइन, एकदमै रमाइलो छ हेर्नुहोस् ल, कस्तो दामी फुलेको क्या हेर्नु ल। अब यहाँदेखि चाहिँ फेरि उता लेफ्ट साइडमा लाग्नेछु म है।
तालचाखेल बङ्गुरको मासु पाइने एरिया आयो। यो चाहिँ एकदम फेमस छ भन्छ यो है। यहाँ मिठो छ। हामी पनि यहीँ प्रायः आउँछौँ है। ल हेर्नुहोस् है, यो चाहिँ तालचाखेलतिरको पसलहरू। अब धमाधम आफ्नो पसलहरू सरसफाइ गर्दैछन्। ल हेर्नुहोस्, यहाँ पनि बङ्गुरको मासु छ, पाइन्छ। ल म मेरो गहुँ मकै भारी हाल्ने ठाउँ चाहिँ आइसक्यो। ल हाम्रो चर्च घर पनि आइसक्यो। हाम्रो घर चाहिँ यो धरानी सुँगुर मासु पसल, यहाँ चाहिँ हाम्रो चर्च हो है। अब चाहिँ यहाँ गाडी रोक्छु, गाडी रोकेर अनि गहुँ चारो किन्न जान्छु। बोरै लाँदाखेरि त अब 50 केजीको होइन?
50 केजी।
म चाहिँ बोरा लाँदिनँ, अब 15 केजी जोगिदिनु न है।
15 किलो।
त्यो 60को,
राम्रो राम्रो कि नराम्रो?
यो लिनु।
60को राम्रो होइन?
कुन राम्रो हो?
यही 60को राम्रो छ। यही हो, यही हो।
खै हेरौँ त।
60 भने यस्तै आउँछ।
अनि
ए।
65को चाहिँ उतै आउँछ। उहाँ हेर्नु त दिदी, उता हेर्नु।
अनि
हेर्नु, लिने बाबु अलिकति
कता 65को चाहिँ?
65को त्यो हो। गहुँ धेरै फरक छ, राम्रो छ, त्यही राम्रो छ। अहिले पठाइदिन्छु।
55मा दिनु न, अलिअलि भुस छ म।
होइन, आउँदैन त्यो। त्यो आउँदैन, जोखेर घाटा लाग्छ मलाई।
हो।
हजुर।
लु दिनुहोस् न त अब।
गहुँ कति फरक छ?
यो मिठो पनि हुने गहुँ हो।
यो त खान मिल्ने।
यो 60को चाहिँ जोगिदिनु न है।
खेती गर्ने हो नि त मधेसमा, अनि थाहा हुन्छ यो गहुँ मिठो हुन्छ।
दिदी साउनी, 60को चाहिँ जोगिदिनु न।
कति किलो?
15 केजी। 15 केजी।
म
मेरो यहाँ मेरो आफ्नै बोरा, आफ्नै बोरा।
अर्को तरकारी बोक्नु छ उसको, अनि सक्दैन पनि बिचरा अब कहिले। ल गएँ है नानी।
ल। थोत्रो मात्रै बोरामा त हालिदिनुहुन्छ नि?
हजुर?
बोरामा त।
बोरामा राखिदिन्छु।
ल ल, बोरामा हालिदिनुहोस्। ल है, साउनीको त आलु पनि छ। कहाँ कहाँको आलु दिदी यो?
हाम्रो आफ्नै कोही खेतको, गाउँ छिमेकीहरूको लिएर आएको, काभ्रेको आलु हो यो।
ए ए।
भालीको 75 रुपियाँ, लैजानु भयो हुन्छ। यस्तो सस्तो खानु पाउँदैन त मैले राखेर मात्र खानु पाएको।
हजुर हजुर। ए ए ए ए। कोदो चाहिँ कसरी दिदी?
कनिका एक बोरा, कनिका एक बोरा। कोदो 4100।
ए ए ए ए, 4100। यो कोदो कहाँको त्यत्रो महँगो? आमामामा।
एकैचोटि जान्छु दिदी। हजुर।
कोदो चाहिँ कहाँको यति महँगो?
कोदो? कोदो चाहिँ तपाईँको उता हाम्रो काभ्रेतिरको हो।
ए ए ए ए।
यता भक्तपुरमा पेलेर लिएर आएको हो।
हजुर। ल जोगिदिनु है यो गहुँ चाहिँ नि।
केमा लाने हो र तपाईँ?
म गाडीमा।
ए, गाडी ल्याउनु भएको छ?
हजुर हजुर।
कति राम्रो रहेछ।
ल छिटो छिटो जोगिदिनु।
कुखुराको लागि होइन?
कुखुराको लागि हो के?
त्यो त बोरा भेटिनँ, कहाँ कहाँ हुँदै
ल हाम्रो साउनीले मेरो कुखुराको लागि गहुँ 15 केजी जोगिदिँदै हुनुहुन्छ।
हो नि।
पुग्यो पुगेन? पुगेन नि।
पुग्न लाग्यो।
ल म चाहिँ सधैँ यहीँबाट लग्न गरेको होइन।
हुन्छ। होइन, यति धेरै बिक्ने रहेछ यो, पहिला कहाँबाट लानुहुन्थ्यो होला?
पहिला म ऊ लगेर अब सधैँ त यहाँबाट लाँदिनँ नि, कहाँ कहाँ सजिलो हुन्छ त्यहाँबाट ल्याउँछु म के।
होइन।
उता लुभु, लुभु।
ए।
लुभुबाट ल्याउ, लुभु पनि होलसेल।
होइन, त्योभन्दा नि हामी कहाँ म्याक्सिमम् बिक्छ क्या यो सामानहरू।
हजुर।
म त पहिला पहिला चाहिँ मान्छेहरूले कहाँ लिनुहुन्थ्यो होला?
ए।
भनेर सोचेँ कि मैले।
ए, म त जहाँ सजिलो हुन्छ त्यहाँबाट लिन्छु, तर अब अलिकति घटाएको ठाउँमा चाहिँ प्रायः समय मिलाएर आउँछु।
हो। होइन, बोरै हाल्नु नि त, गाडी छ भने त अलि बोरै लाने, आखिर चाहिहाल्छ।
अब नेक्स्टचोटि चाहिँ नि लानु पर्यो।
नेक्स्ट टाइम
25 केजी धेरै।
होइन, 25 अथवा 50 होइन? ठ्याक्क लैजाने, आखिर चाहिहाल्छ।
हजुर, हजुर, हजुर। हो।
लोकल कुखुरालाई होला?
लोकल कुखुरालाई हिजो नै लानु भनेको तपाईँको फेरि अब हाम्रो पनि छुट्टी के अरे बेलुका भयो, तपाईँको पनि बन्द रहेछ, नत्र भए हिजो लान्थेँ क्या।
ए, ए।
फेरि आज आएँ। ल त्यहाँ होस्, म बोकेर लान्छु। यति त म बोक्न सकिहाल्छु।
सक्नुहुन्छ तपाईँले?
अँ, सक्छु।
कहाँ सकिन्छ? गाह्रो पो छ त।
यति त सकिहाल्छु।
गरी खान गाह्रो छ हो, सजिलो छैन।
त्यो त हो।
के गर्ने?
तर यो त म यो 50 केजी चाहिँ बोक्न सक्छु है।
लु, हाम्रो साउनीले अब सही दिइसक्नुभयो। अब म पैसा पे गरेर जाने हो है। ल, अब मेरो झोला, मेरो बोरा बोकेर लाने हो।
डबल गरेर दिनु ल एकैचोटि हातमा लाने हो।
ल धन्यवाद है साउनी, धन्यवाद है।
कसरी ढक्कु? हजुर, उचाल्नु सघाइदिउँ। ए
सक्छु, यो थोरै छ। ल, अब मेरो गहुँ अब गाडीमा हाल्ने अनि चाहिँ हिँड्ने। ल, मेरो चारोहरूको कलेक्सन। ल, अब चाहिँ मेरो गाडीको फेरि एउटा फेरि अर्को सामान किन्नुपर्ने छ। अब सामान किन्नुपर्ने छ एउटा फेरि सामान भनेपछि एउटा फेरि कनिका किन्न जानुपर्ने छ। अनि मेरो गाडीको एउटा ऊ माथिको एउटा बत्ती बनाउनु पर्ने छ। हुन्छ, अब चाहिँ ढोका थुनेर हिँडियो। म चाहिँ अब भारी तारी हालिसकेँ, अब बाटो लागेँ। अब चाहिँ सातदोबा यता चापागाउँ बाटो निस्केर अनि जाने हो। सातदोबाटो निस्केर जाने हो, हेर्नुहोस्। अनि अहिले एकछिन बाटो चाहिँ क्लियर छ, त्यति बिजी छैन। ओहो, गाडी आयो। अब चाहिँ म चापागाउँ बाटो निस्केँ है। ल, यो गाडी चाहिँ है, अब यो चाहिँ लगनखेल जान्छ। यो जाने गाडी हेर्नुहोस् होइन। चासुवा पनि यहीँ छ। ल ल, भाटभटेनी, सातदोबाटोको भाटभटेनी। यो चापागाउँ बाटो भयो। अब यहाँबाट चाहिँ फेरि म उता इमाडोल लाग्छु। इमाडोलबाट फेरि साना गाउँ जान्छु। ल, चापागाउँ बाटोको बिजी व्यस्त गाडी। के गर्ने, यहाँ रोकेर बसिराख्नु पर्ने हुन्छ। कतिखेर आफ्नो पालो आउँछ अनि चाहिँ हिँड्नुपर्छ, चल्नुपर्छ। चापागाउँ बाटो काटियो, अब फेरि सातदो बाटो, यहाँ पनि फेरि रातो लाइटमै परियो। ल, यहाँ अब कति मिनटसम्म कुर्ने हो। ल, यहाँको भिडियो हेर्नुहोस् है, अहिले यहाँको दृश्य। अब कति मिनट यहाँ चाहिँ अलिक ढिलो हुन्छ क्या कुर्दा कुर्दा। सिटी बजाउँदैछ। अब हाम्रो पालो कतिखेर आउने हो। अब गयो भर्खर बल्ल बल्ल। ल, हाम्रो पालो आयो। अब गोर्खु, अब गोर्खु। बिएमबी पुल, अब गोर्खु आउन लाग्यो। ए, के भएछ गाडीहरू। ल हेर्नु है, गोर्खुको पुल माथिको। ल, अलिक राम्रो देख्दो रहेछ हौ, यसो हेर्दाखेरि विदेश जस्तो लाग्छ है। हेर्नुहोस्, अब चाहिँ यहाँबाट चाहिँ इमाडोल, यो गोर्खु चोक हो, यहाँदेखि चाहिँ इमाडोल जाने हो। ल, उता लगनखेलबाट गाडी आउँदैछ उता। ल, यता अब हामी लाग्छौँ। ल, फेरि इमाडोल नै आइपुग्यो गोर्खु काटेर। हेर्नुहोस्, अब बिजी हुने भयो रोड फेरि। अब यहाँदेखि चाहिँ फेरि किस हस्पिटल जान्छ है, तर म चाहिँ अब सिधै जान्छु।
सिधै साना गाउँ जान्छु अब। मेरो गाडीको माथिको एउटा बत्ती बनाउनको लागि। ल बिजी गाडी, रोड बिजी। फेरि राता मकै चोक नै आइयो। अघि यहीँबाट निस्केको, फेरि अब यहाँबाट म सिधै फेरि साना गाउँ जान्छु। यो चाहिँ कृष्ण मन्दिर हो है। अब यहाँदेखि फेरि बाटो लाग्छु। एकजना ड्राइभर रिसायो, साइड दिँदैन भनेर। ल, यो चाहिँ इमाडोलको गाविस पुग्न लाग्यो है। अब यो गाविसबाट चाहिँ नि साना गाउँ। साना गाउँ पुग्नुभन्दा अगाडि यहाँ एउटा हाम्रो इमाडोलको पेट्रोल पम्प छ है। यहाँ हेर्नुहोस्, पेट्रोल पम्प चाहिँ यहाँ हो, यहाँ है। अब यहाँदेखि सिधै फेरि अब चाहिँ के भन्छ, त्यहाँ एउटा रानी पोखरी भन्छ, रानी पोखरी, बोझे पोखरी, त्यसपछि अनि चाहिँ साना गाउँ आउँछ। ल। यहाँ साना गाउँ पुग्नुभन्दा अगाडि एउटा यहाँ ऊ आउँछ नि, हाइट, सेतीपाखा, सेतीपाखा हाइट भन्छ यहाँ है। साना गाउँ आइपुग्यो, आइपुग्न लाग्यो। मेरो गाडीको बत्ती, इलेक्ट्रिक, गाडीको इलेक्ट्रिक बनाउने ठाउँ आइपुग्न लाग्यो है। ल, बत्ती बनाउने ठाउँ, इलेक्ट्रिक बनाउने चाहिँ यहाँ हो। ल, यही पसल हो। अब यहाँ मिस्त्रीले बनाइदिनुहुन्छ अब इलेक्ट्रिक मिस्त्री भाइले। हाम्रो भाइ बिजी जस्तो छ, लु आउनुहोस् ल, बनाइदिनु अब। के गर्ने अनि यहाँ पर्खिराख्नु पर्नेछ। अब यो मिस्त्रीले कतिखेर भ्याउँछ हो, अब छिटो भन्न त भनेको हो, हेर्नुहोस्। अब के गर्ने अब, जहाँ गए पनि अब धैर्य गर्नुपर्ने कुराहरू हुन्छ। ल, मेरो गाडीको बत्ती माथि बनाएको अब 2 घन्टा भयो मैले पर्खेको, अझै पनि टाइम लाग्ने भयो। आज चाहिँ मेरो गाडीले पुरा समय खाने भयो। ल, मुख्य कुरा चाहिँ यही बत्ती नबलेर अनि अफ रोडमा चाहिँ झऱ्यो के है, त्यही भएर अब यहाँ बल्ल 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 आज मिस्त्री भाइ कहाँ ल्याएको अनि बनाउँदै हुनुहुन्छ। अब राम्ररी बनाउँदै हुनुहुन्छ। अब चाहिँ अफ रोडमा झर्दैन होला नि भाइ है?
झर्दैन हजुर।
नझर्ने तरिकाले गरिदिनु है।
हस्, हस्।
अहिले बल्दैछ।
है, यो एउटा यो स्विच राखिदिएको मैले। यसमा यो स्विच फुटेको थियो, पाउँदैन। अर्को यो स्विच राखेर मिलाइदिएको बत्ती।
ए, ल, ल। धन्यवाद। ल, हुन्छ।
यसरी बाल्नु, यसरी अफ गर्ने।
हस्, हस्। यो नाम चाहिँ के हो भाइ? यो।
यो साइडको कभर हो।
ए, साइड कभर हो, म भन्नै नजानेर अस्ति।
यो साइड कभर हो।
त्यो
यसबाट गएको हुन्छ त्यो माथि लाइन।
ए, यता हेर्नु त, त्यो अलिक, त्यो तार अलिक राम्रो गरिदिनु है।
त्यो मिलाइसक्यो।
चुट्टिन लागेको छ भने त्यो।
काहीँ चुट्दैन यो, सबै टेपिङ सेपिङ राम्रोसँग गरिदिएको।
ए, हुन्छ। के गर्ने, गाडी कुदाउँछु भनेर त्यो पनि नहुने है। सबै थोक जान्नुपर्ने, बुझ्नुपर्ने, बनाउनु पर्ने यस्तो छ। अब कुदाउँदाखेरि मजाले कुद्दाखेरि रमाइलो लाग्छ, जब कुद्दैन हस्पिटल लानुपर्छ यहाँ मिस्त्री कहाँ। गाडी सजिलो छैन। ल ल, बल्ल मेरो काम सिद्धियो। अब चाहिँ फेरि हिँड्नु पर्यो। फेरि उता एकछिन लुबुतिर जानुपर्ने भयो फेरि। अब चाहिँ बत्ती सत्ती बनाइयो। अब सिद्धिसकेपछि म फेरि उता लुबु एकछिन जानुपर्ने काम छ होइन। अब यहाँ अब यो चाहिँ यहाँ साना गाउँको भाटभटेनी होइन, हेर्नुहोस् भाटभटेनी लिएर आइसक्यौँ। अब चाहिँ एकछिन उता जाने काम छ, त्यही भएर म जाँदैछु। ल, यहाँ फेरि एकछिनको काम छ है। काम भनेपछि के को काम भन्दाखेरि एउटा फेरि मेरो कुखुराको लागि चारो नै अब यहाँ किनेर जानुपर्ने छ है। एकछिन यहाँ पनि यहाँ अब अलमल हुँदैछ। ल, आउँदा आउँदै यहाँ मिल छ है, यहाँ एउटा सामान लानु पऱ्यो भनेर मलाई जोगिदिनु छ भने यो 15 केजी जोगिदिनु न है। 15 केजी कसरी अरे? अलि मिलाइदिनु न।
40।
30मा दिनु न मलाई।
आउँछ 20मा।
30मा?
कहाँ आउँछ 30मा?
30मा दिनु न, 30मा।
आउँदैन।
अलिकति मिलाइदिनु न। ल जोगिदिनु, जोगिदिनु, 15 केजी है।
केमा राख्ने फेरि?
बोरामा, बोरामा हालिदिनुहोस् न।
हजुर?
40 रुपियाँ केजी भन्छ यो पनि। अब ल भारी हालिदिनुहोस् ल। ल, 15 केजी भयो है। अब चाहिँ यो पनि फेरि गाडीमा हाल्नुपर्छ। ल, यताको मेरो काम पनि भयो है। फेरि भारी लोड गरेँ कुखुराको चारोको लागि। अब चाहिँ फेरि एकछिन उता, अब एकछिन उतातिर जाउँ भनेर सोच्दैछु है। अब यो बाटो क्रस गरेर जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यहाँ गएपछि, यहाँबाट गएपछि चाहिँ ग्यास बल्ने ठाउँमा म पुग्छु एकछिनमा। ग्यास बल्ने ठाउँ अब कति अब पुग्न लाग्यो। अनि हेर्नुहोस्, यहाँबाट राइट साइडमा लागेपछि चाहिँ नि ग्यास बल्ने ठाउँ पुगिन्छ है। ल, यहाँ एकछिन हेरौँ, तपाईँहरूले हेर्नुहोस् ग्यास बलिराखेको यो ठाउँ हो है, ग्यास बल्ने ठाउँ चाहिँ। अब म एकछिन गाडी रोकेर अनि ग्यास बल्ने ठाउँ देखाउने छु म। ग्यास चाहिँ यहीँ बल्ने हो। त्यो थुप्रेको, त्यो इँटा थुप्रेको ठाउँमा ग्यास बल्ने हो। तर अहिले त्यति देख्न त देखिँदैन यो घामको उसले, तर पनि म भुइँमा झरेर म एकछिन तपाईँहरूलाई देखाउने छु है। अब मेरो गाडी चाहिँ यहीँ राख्छु है। यहाँ राखेर अनि ग्यास बल्ने ठाउँमा म तपाईँहरूलाई हेर्न लगाउँछु है। यहाँ चाहिँ एकजना दिदीले अनि हरियो मकै पोल्न लागिरहेछ है। यहाँ मकै पोल्ने, पानी तताउने, चिसो सबै काम गर्छन् है। यहाँ हेर्नुहोस्, आगो त अहिले देखिँदैन।
हजुर।
पोलेको के अरे पाकेको मात्रै थाहा पाउनुपर्छ है। ल हेर्नुहोस् है, यहाँ चाहिँ अनि हाम्रो दिदीले पनि यहाँ मकै पोल्न आउनु भएको रहेछ। अनि यो पोलेर बेच्ने हो कि खाने हो कि?
खाने।
खाने हो? ए, तपाईँ यहाँ नजिकै बस्नुहुन्छ?
हजुर।
ए, एकदम सजिलो भयो है तपाईँहरूलाई। खाना पनि पकाउनु?
मकै पोलेर ल्याएर खाना त पकाउनु।
ए।
बिहान मकै बेच्न ल्याएको थियो
ए अँ ए ए ए ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ लुबुको साना गाउँमा, यहाँ जस लुबुको नजिक हो यो चाहिँ।
हजुर।
यहाँ चाहिँ आगो बल्ने, आगो बल्छ यहाँ, सबै कुरा पाक्छ यहाँ, सबै कुरा पाक्छ यहाँ। ल हेर्नुहोस्, अब यहाँबाट तपाईँलाई देखाइसकेँ है यो, तर आगो त देखिँदैन, त्यहाँ राप मात्रै पाइन्छ। बेलुका राति चाहिँ एकदम दन्दन दन्दन बलेको देखाउँछ। अब दन्दन बलेको नै देखिन्छ यहाँ चाहिँ है। अब फेरि म एकछिन त्यहाँ हाम्रो एकजना आफन्तकोमा जाँदैछु है। अनि एकछिन यहाँ आइसकेपछि आफन्तलाई भेटेर गइहाल्नु पर्यो भनेर त्यो सोचेँ है। अब जाँदैछु। ए पानी परेर के गर्नु र, हिलो हिलो छ यहाँ हेर्नुहोस् है। ऊ आफन्तको गहुँ चाहिँ एउटा मेरो फुपू हो होइन, हाम्रो फुपू छ, फुपूको गहुँ त्यो हो है। अब काट्ने बेला भएर रहेछ। हेर्नुहोस् यतातिर नयाँ नयाँ घर हेर्नुहोस् ल। ल यो घर त मैले अस्ति मात्रै बनाएको थियो त, कति छिटो बनाइसकेछ, झिलिमिली बनाइसकेछ। यहाँ पनि हेर्नुहोस् ल, यहाँ पनि बनाइसकेछ। हाम्रो सीता फुपूको घर चाहिँ ऊ त्यहाँ तलतिर हो है, त्यहाँ तल बस्नुहुन्छ। म पनि एकछिन भेट्न जाँदैछु। उता फेरि नयाँ घर बनाउन लागिरहेछ, कति घरै घर घरै घर। ल एकजना बाबु त यहाँ कुद्दै पो आयो त। ल बिस्तारै बाबु। र यहाँ पनि मकै अलिकति रोपेछ, पुरा त रोपेनछ है। ल ल है हाम्रो आमा हाम्रो फुपूको चल्ला चुल्ली हेर्नुहोस् ल, स्याम स्याम त हिँड्दै रहेछ ल। ओ मकैबारीमा जाँदैछन्। हाम्रो फुपूको घर चाहिँ यही हो। अब यहाँ कुकुर पनि छ। ए मान्छे छैन रहेछ ल। ए चुप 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 है, मान्छे छैन रहेछ, फुपू छैन रहेछ। अब फर्केर जानु पर्ला। खै तिम्रो आमा, तिम्रो फुपू खै? खै फुपू कहाँ गयो फुपू? हँ ओहो फुपू खै? ओहो तिनैजना आएको, तिनैजना आएको। ल ल म एकछिन आउँछु नि है। यो ओ ओ ओ यो ढोका त उघार्नै पो गाह्रो रहेछ हौ है। ल उता जाऊ है, उता जाऊ, ल उता जाऊ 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 जाऊ। मलाई चाहिँ चिन्छ क्या यो, चिनेर मलाई केही पनि गर्दैन। कोही पनि छैन जस्तो छ यहाँ। ओहो अरे किचन त साह्रै जस्तो छ फुपूले यहाँ। ए आलो बालुमे, ए म त एकछिन यहाँ भेट्न आएको हौ। ए म त कोही पनि छैन भनेर यहाँ कुकुरसँग एकछिन भेटेर जानु पर्यो भनेर। ल ए फुपू पनि हुनुहुँदो रहेछ भित्रै। किचन सारेको फुपू? ए ल यो हाम्रो फुपूले पहिले चाहिँ किचन यहाँ थियो होइन, तर फेरि सारेछ। यहाँ त फेरि कुखुराहरू पनि पाल्नु भएछ है। अब उहाँको एकछिन बाख्राहरू खसीहरू म तपाईँहरूलाई देखाउन लाँदैछु है। पहिला त यो टन्न भरि थियो, ए अहिले त यति मात्रै रहेछ, यति मात्रै रहेछ अहिले चाहिँ। हेर्नुहोस् कुखुराहरू पनि त थुप्रै स्याउ स्याउती रहेछ। ल ऊ ल अरू चाहिँ चराउन लग्यो कि क्या हो। ल यस्तो यसरी खोर चाहिँ रित्तो रित्तो रहेछ। ल अब चाहिँ काम यहाँको आजको यो मेरो भिडियो अब राखौँ है। अब एकछिन गफसफ गर्ने, चिया सिया खाने अनि जाने। ल हाम्रो सीता फुपूले खाजा खाएर जाऊ भनेर यहाँ चाउचाउ पो पकाइराख्नु भएको रहेछ है। ल अब खाने बेला भयो फुपू,
अब खाने बेला भयो।
अब खाएर जानु पर्ला।
हामी यहाँ तल आइदियो भनेर।
खाने मान्छे को को छ हौ? अब अहिले हामी तिनजना, त्यही हो, कुनामा फुची छ अनि हामी चारजना रहेछ है। ल अब तयार भइसकेछ है, हामी खाउँ है अब साथीहरू। यहाँ त बासी भात पनि हाल्दैछ है, म चाहिँ नहाल्ने है।
आम लाडी त
मिठो छ जस्तो छ है।
बाहिर जा भनेको अहिले।
ल अब हामी खान थाल्यौँ है। ताजा पो रहेछ।
कान्छी, बाहिर जा।
ल अब खाजासाजा खाइयो, अब चाहिँ बाटो लागिन्छ। हाम्रो फुपूलाई धन्यवाद, खाजासाजा खुवाउनु भयो है। हाम्रो सीता फुपूको बारी जानको लागि है, गहुँ बारी जानको लागि अलिअलि गोरेटो बाटो यो अनि नयाँ बनाउनको लागि यस्तो गर्दै रहेछ है। अब फर्किने भनेको फेरि यहाँ एउटा पिँडालुको बिउ पो लैजाऊ भन्यो, त्यही भएर म पनि फेरि यता बारीतिर आएको। मुनि मुनि, यो मुनि हेर्नुहोस् न, यो ए मुनि मुनि, यो चाहिँ मेरो फुपूको म्याउ म्याउ। ल अब गहुँ पनि राम्रो भएछ। अनि यो इस्कुसको झाउँ हो, डुकु है। ए यस्तो रहेछ नि। ल ल ल, यो चाहिँ अब यो बिउ म पनि लगेर बिउ सार्नु पर्यो। अब आगौँ। ल यति भए म काफी हुन्छ। ल एकदमै धन्यवाद। ल ल, अब गहुँ पनि राम्रो भएछ है। ल पछि फेरि गहुँ काट्ने बेलामा आउनु पर्ने होला। लु है, लु म गएँ है फुपू। ल।
भनेर भोलि पर्सितिर बोलाउँछु, माथिको काटेर ल्याउनु पर्नेछ।
ल म गएँ है अब। ल अब म चाहिँ फर्केको बिउ लिएर है। हाम्रो उरिम नानी चाहिँ उता गोठालो जाने रे होइन। ल राम्ररी गोठालो गर है। ल ऊ बाख्राहरू, हाम्रो सीता फुपूको बाख्राहरू चाहिँ अब यहाँ डङ्गु उरिमले चाहिँ नि गोठालो जाने रहेछ। लु राम्रो गोठालो गरेर जानु, गोठालो गरेर आउनु होला है डङ्गु। म त गएँ है अब। ल हस् त। यो बाटो चाहिँ नि अघि नै आएको हो, फेरि दोहोरा फर्केको है। अब चाहिँ मेरो गाडीको ठाउँमा पुग्न लागिरहेको छु। त्यसपछि चाहिँ उता फेरि घरतिर फर्किनु पर्नेछ। फेरि ग्यासको ठाउँमा आइपुग्यो है। अघि चाहिँ मान्छे पनि थिएन, अहिले चाहिँ मान्छे यसो थुप्रिराखेको रहेछ है। हेर्नुहोस्, यो चाहिँ अहिले चाहिँ पिली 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 बल्दैछ, हेर्नुहोस्। मेरो गाडीको ठाउँमा आइपुग्यो। अब मेरो गाडीमा सामान हाल्नको लागि खुला गर्नु परेको छ है। अब गर्मी छ। प्लास्टिक लिएर यो सामानहरू प्याक गर्नुपर्ने छ है। ल गाडीमा सामानले नै भरिने भयो है। ल अब सबै बोट बिरुवा, कुखुराको खाना दाना सबै प्याक गरेर अब चाहिँ घरतिर लागिन्छ है। घरमा पुगेपछि कहाँ जाने भनेर फेरि विचार गर्नुपर्ने छ है। ल घरमा आइसक्यो अनि मेरो सामानहरू यहाँ थुपारेँ है। फेरि म एक ठाउँ जाँदैछु, कुलेश्वर जाँदैछु। गाडी चाहिँ भुइँ भित्र हुलेको छैन। अब एकैचोटि बाहिर जान्छु, त्यसपछि मात्रै अब भित्र हुल्छु गाडीलाई। ल अहिले फुल कि हाफ आउँछ हो? ग्यास पनि अहिलेसम्म पनि हाफै दिइरहेछ है। यो चाहिँ सातो बाटोको भिडियो है। फेरि यता दोहोरिएर आएको छ है, हेर्नुहोस्। म फेरि कुलेश्वर जान लागेको, त्यही भएर फेरि यता घरबाट तुरुन्तै फर्केको फेरि। यो चाहिँ अब यो चाहिँ फेरि म महालक्ष्मी थानतिर म जाँदैछु। यो एउटा फुल छ, हेर्नुहोस् है, एकदमै राम्रो फुल। यो उसको अहिले ठ्याक्कै सिजन पर्यो है, त्यही भएर एकदम दामी देखिरहेको छ, हेर्नुहोस् है, पल्लो पल्लो हेर्नुहोस्। तपाईँहरूले यतातिर आएर भिडियो खिच्न मन लाग्यो भने अहिले चाहिँ सिजन रहेछ है साथीहरू, हेर्नुहोस्। ल है, महालक्ष्मी थान आइपुग्यो। यताको सिजन एकदमै राम्रो देखिरहेछ, हेर्नुहोस् है। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ यतातिर आएर। म पनि यसो भिडियो खिचेको है। अब गाडी चलाउँदै भिडियो खिच्दै चाहिँ अलिक गाह्रो हुने रहेछ है, त्यही भएर अब म चाहिँ 2 नम्बर गियरमा बिस्तारै चलाउँदैछु यतातिर। एकान्त कुना आइसक्यो है। यो चाहिँ एकान्त कुनातिरको भ्लग भिडियो है, भिडियो भ्लग यो चाहिँ। ल हेर्नुहोस्। तिर एकछिन अब ट्राफिक जाम छ है, हेर्नुहोस्। यो भिडियो चाहिँ धोबीघाट एरियाको है साथीहरू। राम्रो देख्दो रहेछ, हेर्नुहोस् रुखहरू। अनि ल एकछिन यहाँ पनि फेरि ट्राफिक जाम भयो। ल हेर्नुहोस् है धोबीघाटको रोडको भिडियो। बल्खु आइपुग्यो, हेर्नुहोस्। अब यो बल्खुसम्मको भिडियो तपाईँहरूलाई देखाउने छु है, हेर्नुहोस्। त्यसपछि चाहिँ बल्खुदेखि भित्र कुलेश्वरतिर लाग्नेछु। कुलेश्वरमा आएँ, त्यसपछि मेरो गाडीको कभर, गाडीको सिटको कभर यो एउटा हालेँ है, अनि यो ड्राइभर सिटको पनि हालेँ, अनि गलैँचा किनेँ, हेर्नुहोस्, अनि गलैँचा पनि किनेँ। टोटल प्राइस चाहिँ अब धेरै मिलाएर 8,500 को हालेँ है। अब मेरो लागि त धेरै महँगै हो, अनि तर पसलेले त भन्छ म मिलाएर दिएको, एकदमै सस्तो सस्तो दिएको भनेर भन्नुहुन्छ है। ल यति है आजको यो बाहिरको छ। अब चाहिँ म घर जान्छु, घर गएर के गर्छु भन्ने कुरा थाहा हुँदैन है। अब कुलेश्वर हो यो, अब चाहिँ म घर लाग्छु, अब चाहिँ डाइरेक्ट घर। ल घरमा आइपुग्यो है। अब चाहिँ फेरि घरको काम मेरो, अब यो चारोहरू सबै मिसमास गरेर तयार गर्नुपर्नेछ। अनि अब बिहान बिहान 9 बजी हिँडेको, अनि अहिले 4:45 भएछ है, 4:45 भएछ। अब चाहिँ कुखुराको लागि चारो मिसमास गरेर रेडी गरेर राख्नुपर्नेछ। त्यसपछि फेरि अरू के काम गर्नुपर्छ फेरि म तपाईँहरूलाई देखाउने छु है। ल अब मेरो यो सबै चारोहरू मिसमास गर्नुपर्नेछ। यो गहुँ है, यो चाहिँ दाना हो, यो चाहिँ के अरे धानको अलिक राम्रो खालको त्यो के भन्छ फेट्ना जस्तै यो पनि ल्याएको है। अनि यो चाहिँ यो च्याख्ला, एक च्याख्ला। यसपालि चाहिँ मकैको दाना चाहिँ मैले नल्याएको है, यसरी मिसाएर खुवाउनु पर्यो भनेर। अनि यो सबै बराबरी मिसमास गरेर रेडी गर्नुपर्छ। यसरी यो यसरी हैन, यसरी गरेर गहुँ यसरी मिसाएर रेडी गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यसरी घोलेर है, यसरी यसरी गरेर राखेर रेडी गर्नुपर्ने हुन्छ अनि चाहिँ खुवाउनु पर्ने हुन्छ। किनभने यसपालि चाहिँ मकै नल्याएको, किनभने मकैले चाहिँ सबै मुसाले लगिदिएर उसको खाने रहेछ। अनि त्यो मिठो मिठो खाने, नमिठो चाहिँ खाँदैन है। त्यही भएर एकदम वेस्टेज भयो। त्यही भएर मकैको दाना चाहिँ मैले नल्याएको यसपालि। मकैको च्याख्ला चाहिँ मैले किनेर ल्याएको। ल हेर्नु है साथीहरू, यसरी मेरो कुखुरा, लोकल कुखुराहरू छन्, यसरी मैले खुवाउँछु। अनि काटेर खाँदा पनि मिठो हुन्छ जे होस्। मेरो कुखुराको चारोहरू मिसमास गर्न सिद्धियो है। अब आज चाहिँ यो 45 केजी, यति चाहिँ 45 केजी हुने रहेछ है। अब यहाँ रेडी गर्नुपर्ने हुन्छ। अनि यसरी छोपेर राख्नुपर्छ। ल पानी आयो भने पानीले भिज्छ भनेर है। अब मेरो कुखुरा हेर्नु पर्यो है। अनि अन्डा कतिवटा पार्यो, के के छ तिमीहरूको हालखबर? कतिवटा अन्डा पारेको छ है? चार पाँचवटा पारेछ है। अन्डा राख्ने ठाउँ चाहिँ यो हो है। ल, यो अन्डा चाहिँ आफू पनि खाने हो, यसो कहिलेकाहीँ धेरै भयो भने बेच्ने पनि हो है। है। बेलुका त भइसक्यो है, चारो सबै सिद्धाएछ। त्यही भएर अलिअलि थोर थोर दिनु पर्यो भनेर सोच्दैछु। यहाँ हल्ला गर्छ यिनीहरू। एट। अलिक थोर थोरै दिनु पर्यो। भोक लाग्यो तिमीहरूलाई? लु, थोर थोर मात्रै दिन्छु, अब सुत्ने बेला भयो है। ल, लु, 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 लु। अब चाहिँ बेलुका भइसक्यो, अलिअलि मात्रै दिएको है। अब यो मेरो आज दिनभरिको काम अनि अन्तिममा कुखुराको काम चाहिँ अहिले सिद्धियो है। अब बेलुका पनि भयो। अब हेरौँ, अलिकति बाँकी टाइममा के गर्छु, अब फेरि म तपाईँहरूलाई देखाउने छु है। अब अलिकति टाइम रहेछ है, मेरो गाडी पो धुनु पर्यो जस्तो लाग्यो। यो मिसिन चेक गर्दैछु। हेर्नुहोस् है, पानी तान्ने मिसिन हिजो अस्ति म बाहिर निकालेको, त्यही भएर अब पानी त तान्छ होला। अब म यहाँ गाडी धुनको लागि पानी मिलाउँदैछु, यहाँ बत्ती पनि मिलाउँदैछु यहाँ। अब ल, यो पानी तान्छ तान्दैन, फेरि म यहाँ मेरो मिसिनलाई ट्राई गर्छु है। अरे पानी त हेरौँ हेरौँ, मेरो पाइपले तानेको छ कि छैन। अलिअलि तानेको छ, के भयो, ब्लक भएको जस्तो छ है। हेरौँ, भने जस्तो पानी आएको छैन है। म अब मिलाउने छु। अब मेरो गाडी आफै धुनु पर्यो है। अब यहाँ केही सामानहरू माथि लिन जानु पर्यो, मेरो झोलाहरू राख्नु पर्यो। त्यसपछि आएर यो पनि के भयो? ल, यो चाबी अनि ल, माथि केही सामानहरू लिन जान्छु। त्यसपछि आएर मेरो गाडी धुन्छु। त्यसपछि चाहिँ आजको काम सिद्धियो। अनि त्यसपछि बेलुकाको खानादानाको काम गर्नु पर्यो है। यहाँ पहिला मेरो ट्याङ्कीको पानी हेर्नु पर्यो, त्यसपछि मेरो गाडी धुनु पर्यो। ट्याङ्कीको पानी कतिको छ होइन, हेरौँ। सिद्धिएको छ भने फेरि यो पनि तान्नुपर्ने हुन्छ। पानी रहेछ। भोलि एक दिन दुई दिनसम्म पुग्दो रहेछ। अब माथिको पानी हेर्छु फेरि म है। माथि चाहिँ कति कतिसम्म घटेको छ है। यहाँ माथि पानी नै छैन भने त अनि नुहाउन पनि मिल्दैन। ए, यो त घटेछ पानी, तर आजको लागि त पुग्छ। अर्को चाहिँ फेरि कस्तो छ, कति छ? यो चाहिँ खाने पानी, यो चाहिँ खाने पानी हो। यो पनि अब भोलिसम्मलाई त पुग्छ, एक दिन त पुरै पुग्दो रहेछ है। हेरौँ, कुनै कुनैमा चाहिँ तान्नुपर्ने छ। अब हेरौँ, अहिले चाहिँ यो पानी पनि हाल्नु पर्दैन है, पानी परेर है। अब यो सबै नयाँ नयाँ बोट गरेको मेरो ड्रागनहरू है। अब चाहिँ मेरो गाडी धुन्छु, त्यसपछि चाहिँ काम सिद्धिन्छ। हेर्नु न, गाडी हिलो हिलै यस्तो हिलो छ है, हिलोले छ्याप गरेर यस्तो छ है। अब म गाडी हल्का आफै धुन्छु, अनि धुनुभन्दा पहिला यसो मेरो ढोकाहरू चेक गर्नुपर्छ। चेक गरिँदैन भने फेरि पानीभित्र पस्न सक्छ है। ल, आज नयाँ ल्याएको यो। ल, मेरो गाडीको सिट गलैँचा यहाँ के छ कस्तो छ है। अब यहाँ ढोका खुला छ कि छैन चेक गर्नुपर्छ, ठिकै रहेछ। अब यहाँ छ कि छैन, यो पनि ठिकै रहेछ। अब चाहिँ पानीले बाहिरबाट छ्याप्नुपर्छ। ल, अब पानी खोल्न जान्छु, त्यसपछि धुने सुरु गर्छु। यो चाहिँ मेरो गाडी भिजाएको हो है। अब त्यसपछि चाहिँ साबुन पानी गर्नुपर्छ। टायर भरिभरि ऊ छ, माटो छ है। त्यही भएर पहिला यहाँ भिजाउनु पर्यो, त्यसपछि चाहिँ साबुनले यसो हल्का फुल्का पोत्नु पर्नेछ। यो फुटमेट यो पनि यसरी पुस्नुपर्छ, धुनुपर्छ। ल, यो गाडीको भित्र सिटमा पनि यसो पुस्नु पर्यो होइन, पुस्नु परेको छ। यसरी सफा गर्नुपर्ने छ। हेर्नुहोस्, गाडी भन्नु मात्रै गाह्रो छ, सजिलो छैन है। तल मुनि मुनि धुलो कता कता छ है। यसरी पुस्नुपर्ने हुन्छ है। लो, मेरो गाडी भित्र पनि सबै पास पुस गलैँचा लगाएर चिटिक्क गरेँ है। आज मेरो गलैँचा किनेर ल्याएको हो है मेरो गाडीको लागि। ल हेर्नुहोस्, बुट्टा पनि अलि राम्रै छ। ल, अब यहाँ यस्तो यो ड्राइभरको यो खोल पनि कभर पनि किनेँ है। ल हेर्नुहोस्, अब यो मेरो गाडीको धोइधाइ सबै इनसाइड पनि चिटिक्क सबै पासपुस सबै भइसक्यो। लो साथीहरू हेर्नुहोस्, अनि मेरो बिहान 9 बजीदेखि यहाँ 7 बजीसम्म चाहिँ मेरो काम के के रहेछ भनेर अनि तपाईँले देखिसक्नुभयो। अहिले ठ्याक्कै 7 बज्यो है, 7:15 पनि भइसक्यो। अनि मेरो गाडी पनि अन्तिममा लास्ट मेरो काम भित्री धुइधाइ गरेँ, पुसपास गरेँ, अनि बाहिरी पनि सबै अनि सिलिक सलाक गरेँ है। राति भइसक्यो अनि त्यति राम्रो गाडी टल्केको पनि देखिएन है। हुन्छ, आज मेरो यो बिहान 9 बजीदेखिको बेलुका 7 बजीसम्मको मेरो भिडियो भ्लगलाई तपाईँहरूले यदि मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद। Bye bye.